सेलिब्रेटी मेकअप आर्टिस्ट निना पार्कको मेकअप चाहिँ अहिले एकदमै धेरै ट्रेन्डमा छ। सो यो मेकअप लुक चाहिँ तपाईँहरूलाई एकदमै नेचुरल बेस, अलिकति सफ्ट ग्ल्याम मनपर्छ भने चाहिँ एकदमै बेस्ट हुनसक्छ। सो यो मेकअप चाहिँ म आज ट्राई गर्दैछु। यो मेकअप चाहिँ अलिकति ब्राउनिस टाइपको, अलिकति सफ्ट ग्ल्याम रहेको छ। सो लाइक एभ्री डे युजको, एभ्री डे मेकअपको लागि चाहिँ पर्फेक्ट हुन्छ। फाउन्डेसन पनि एकदमै कम युज गरिएको हुन्छ, एकदमै नेचुरल बेस टाइपको। म चाहिँ एकदमै धेरै पातलो, फाउन्डेसन एकदमै हल्का मात्रै युज गर्दैछु। यो टाइपको मेकअप चाहिँ एकदमै धेरै natural base, no makeup makeup टाइपको छ। सो इफेक्टको लागि चाहिँ मैले यहाँ लिक्विड ब्रोन्जर एप्लाई गर्दैछु। सो तपाईँहरूले चाहिँ पाउडर ब्रोन्जरहरू एप्लाई गर्नुभए पनि हुन्छ। एकदमै नेचुरल वेमा युज गरिएको छ, एकदमै थोरै मात्रामा मात्रै। सो म चाहिँ हल्का स्याडो क्रिएट गर्नको लागि चाहिँ हल्का ब्रोन्जर एप्लाई गरिदिन्छु। लिक्विड ब्रोन्जरहरू एप्लाई गर्दाखेरि चाहिँ अलिकति भए पनि ड्युई बेस आउँछ जस्तो लाग्छ। सो त्यही भएर मैले चाहिँ लिक्विड ब्रोन्जरहरू एप्लाई गरिरहेको हुन्छु। आइलिडमा पनि थोरै थोरै यसरी ब्रोन्ज एप्लाई गरिदिएको छु। सो अब चाहिँ म हेक्टर कस्मेटिकको यो ब्लस युज गर्छु। यो चाहिँ अलिकति वार्म टोन रहेको छ। जसै यो ब्लस यसरी एप्लाई गरिदिन्छु। यसमा पनि हल्का एप्लाई गरिदिन्छु। नोजमा चाहिँ मलाई पर्सनल्ली यसरी एप्लाई गरेको मनपर्छ। निनाज पार्कले चाहिँ जहिले पनि लिप्सलाई ओभरलाइन गर्नको लागि चाहिँ लिप्स कन्टुर गरिराख्नु भएको हुन्छ प्रायः जसो। सो मैले यहाँ ब्रोन्जर लिएर लिप्सलाई पनि आउटर लाइनमा चाहिँ कन्टुर गरिदिँदैछु। कन्सिलर चाहिँ थोरै थोरै, म यो कन्सिलरलाई यसरी ब्रसले ब्लेन्ड गरिदिन्छु। मैले चाहिँ यहाँ मजाले कन्सिलरहरू पनि ब्लेन्ड गरिसकेको छु। So you can see the different, guys. Eyebrows पनि एकदम एकदमै नेचुरल वेमा फिलअप गरिएको छ। सो म चाहिँ यहाँनिर आइब्राउ जेल मात्रै एप्लाई गर्छु, एकदमै नेचुरल बेसको लागि। मेकअपमा चाहिँ प्रायः जसो हल्का हल्का स्मोकी भाइब्स आएको I look हुन्छ। सो म चाहिँ यहाँ थोरै सफ्ट ब्ल्याक कलर युज गर्दैछु आइलिड एरियामा। सो लोवर ल्यास लाइनमा पनि म यसरी हल्का थोरै I shadow apply गरिदिँदैछु, हल्का स्याडो क्रिएट गर्नको लागि मात्रै। सो विङ लाइनर पनि हल्का एप्लाई गरिदिएको छु। अन्डर आईमा एउटा गाइडलाइन क्रिएट गरेको छु। यो गाइडलाइन क्रिएट नगरिन्जेलसम्म चाहिँ मेरो I look complete नै हुँदैन। सो मेरो यो one of the favourite part हो। सो यसको लागि चाहिँ मैले ब्राउन कलरको आइलाइनर युज गरेको छु। लोरियलको लिपस्टिक युज गर्दैछु। यो चाहिँ सफ्ट न्युड पिङ्क सेडमा रहेको छ। सो यो चाहिँ मेरो न्युड लिपस्टिकमा वान अफ the favourite पनि हो। फेक फ्रेकल्सको लागि चाहिँ अघिकै यो डार्क ब्राउन कलरको लाइनर एप्लाई गर्दैछु। मेरो अल टाइम फेभरेट मस्कारा, जुन चाहिँ सिग्ल्यामको रहेको छ। सो म यो एप्लाई गर्दैछु। यसले चाहिँ मलाई मजाको भोल्युम दिएको फिल हुन्छ। सो त्यो कारणले गर्दाखेरि चाहिँ म यो जहिले पनि एप्लाई गर्छु। अब चाहिँ म यो हल्का गोल्डन कलरको हाइलाइटर एप्लाई गर्दैछु। म यसरी आइलिडमा पनि हल्का एप्लाई गरिदिन्छु। So this is my final look. So लास्टमा चाहिँ यस्तो रिजल्ट आएको छ। सो यो मेकअप लुकलाई चाहिँ तपाईँहरूले एभ्रिडे मेकअप लुक पनि बनाउन सक्नुहुन्छ। यो चाहिँ एकदमै सिम्पल सटल खालको मेकअप देखिन्छ, एकदमै सिम्पल एलिगेन्टवालामा। सो एकचोटि तपाईँहरूले पनि ट्राई गर्नुहोला है त।